राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सुभाष चन्द्र खड्का आफ्नो निर्वाचन क्षेत्र उदयपुर क्षेत्र नम्बर 1 मा चुनावी अभियानमा व्यस्त छन्। उम्मेदवारी मनोनयन पश्चात उनी निर्वाचन क्षेत्रमा पर्ने त्रियुगा, चौदण्डीगढी र बेलका नगरपालिकामा सम्पर्क कार्यालयहरू खोल्ने नेता, कार्यकर्ताहरू र समर्थकहरूलाई भेट्दै हिँडिरहेका छन्। यसै क्रममा चौदण्डीगढीको बेलटारमा भेटिएका उम्मेद्वार खड्कासँग कुराकानी गरेका छौँ भने कार्यकर्ता र समर्थकहरूसँग सोधेका छौँ, राप्रपालाई भोट किन?
म राष्ट्रिय प्रजातन्त्र पार्टीको आजीवन सदस्य हुँ। त्यसैले म आज मात्रै होइन, यो अहिलेसम्म भएका इलेक्सनहरूमा सधैँ म राप्रपालाई भोट दिन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो देशको धर्म संस्कृति सबै कुरो बचाउने पार्टी भएको हुनाले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिन्छौँ।
हाम्रो धर्म संस्कृतिलाई अब हिन्दू बौद्धिक हाम्रो धर्म संस्कृतिलाई बचाइराख्नको लागि नै राज संस्था नै म रुचाउँछु।
म त भनौँ जन्मै राप्रपा हुँ। कुनै बिचमा आएर काहीँ मैले काहीँ कसैको कुनै पार्टीको रसिद अहिलेसम्म लिएको पनि छैन। म राप्रपा हुँ। मलाई किनभने राजतन्त्र सहितको प्रजातन्त्र, सबै हिन्दू राष्ट्र सबै मलाई यो ठिक लागेको हुनाले मैले जन्मैदेखि नै खेदेको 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 यसैमा छु।
राप्रपाका उम्मेद्वार सुभाष चन्द्र खड्कासँग छु। उदयपुर क्षेत्र नम्बर 1 को चौदण्डीगढी बेलटारमा उहाँ कार्यकर्ताहरू, नेताहरू र सम्पर्क कार्यालयहरूको यो भ्रमण गर्दै र भेटघाट गर्दै र मतदाताहरूसँग पनि साक्षात्कार गर्दै चुनावी अभियानमा हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
चुनावी क्षेत्रमा हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अहिले त हामी घर दैलो भन्ने भन्दा पनि आफ्नो साथीभाइ, इष्टमित्र लगायत पार्टीका श्रद्धेय नेताज्यू, कार्यकर्ताहरूसँग कसरी अगाडि बढ्ने, अबको दिनहरूमा हामी कसरी सञ्चालित हुने भन्ने कुराको लागि नि अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा
भोट त पक्कै माग्दै हुनुहुन्छ, के कसरी भोट माग्दै हुनुहुन्छ मतदातासँग?
हामीले हाम्रो एजेन्डा प्रष्ट रूपमा छ। प्रदेश खारेजी, हिन्दू राष्ट्र पुनर्स्थापना, राजसंस्था पुनर्स्थापना, भ्रष्टाचार, बेथिति, कुशासनको विरुद्ध नै हामी अगाडि आएका छौँ र त्यही भन्दै जनतालाई सुसूचित गर्दै भोट माग्दै हिँडेका छौँ।
मतदाताहरूमा कतिको उत्साह देख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
वास्तवमा अहिले हिजो अस्ति काङ्ग्रेस, एमाले, माओवादीहरूले देश सञ्चालन गर्न सकेनन् भनेर भदौ 23 र 24 गते जुन नरसंहार भयो, युवाहरूको नरसंहार गरियो, युवाहरूलाई एक किसिमको दमन गरेर 76 जनाभन्दा बढी युवाहरू, देशका होनहार युवाहरूलाई रगत बगाउनु पर्ने अवस्था आयो। त्यस कारणले ती युवाहरूको चाहना र समस्त जिएनजीहरूको चाहना चाहिँ अहिले युवा मैत्री आउनुपर्छ भनेर म एक किसिमले युवा पनि र यस क्षेत्रमा समाजसेवाको लागि र अन्य विकल्पको लागि पनि अग्रस्थानमा भएको हुनाले सबै नागरिक उदयपुरवासी लगायत देशभरिबाटै पनि आह्वान गर्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो छापमा भोट लगाइदिन अनुरोध पनि गर्छु।
मतदाताहरूलाई मत माग्ने नयाँ कुनै शैली, सृजनशील शैली छ कि पुरानै शैली छ, के छ तपाईँको?
हाम्रो त्यस्तो जनता झुक्क्याउने, जनतालाई छक्क्याउने, जनतालाई आश्वासन, गलत आश्वासन दिने, हामी राष्ट्रले नसक्ने 50,000 रोजगारी सिर्जना गर्छु भनेर हामी जनता झुक्क्याएर हिँड्दैनौँ एउटा। र विगतमा गरेका काला कर्तुतहरूको बारेमा हामी प्रष्ट रूपमा भन्छौँ, यी व्यक्तिहरू आए भने यी व्यक्तिहरूले फेरि पनि तपाईँहरूलाई अप्ठ्यारो स्थिति आउँछ। अहिले विशेष अदालतमा मुद्दा खेपिरहेका व्यक्तिहरू पनि छन्, ती व्यक्तिहरूको नाम तोकेर जानुभन्दा जनताले त्यो कुरा सबै जानेको छ। त्यस कारणले पनि हामी कुनै प्रपञ्च गरेर कुनै किसिमको पनि ढाँटेर छक्याएर जानुपर्ने स्थिति छैन। अहिलेको अवस्थामा राप्रपाको एजेन्डा नै सबैभन्दा उपयुक्त एजेन्डा छ, त्यो एजेन्डालाई नै हामी देखाएर जान्छौँ।